हिजोसम्म फ्रस्ट्रेसन थियो, अब चाहिँ झन् डिप्रेसनमा गयो। आजदेखि उता त डिप्रेसनमा गयो लु, पक्का हो कि होइन? हिजोसम्म फ्रस्ट्रेसन, आजदेखि डिप्रेसन। दाँत त झरेको झरेकै छ। अनि तपाईँको आत्तिएर फ्रस्ट्रेसनमा के भन्यो भने विद्यार्थी नानीहरूलाई बोलाएर ड्रप गर्नु भनेर अनि के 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 भन्छ भन्छ, सुन्नुहोस् है कुरा। अनि अहिले के गर्दैछ? सिस्टमको कुरा गर्छ, सिस्टम छैन है। तर 25 वर्षमा चाहिँ किन सिस्टम थिएन? लु म कुरा गर्छु, सिस्टम छैन, कुनै के सिस्टम छैन भन्छ। अनि 25 वर्षसम्म बिमारीलाई सहयोग गर्ने किन सिस्टम थिएन? बिमारीको, गरिबहरूको किडनी ट्रान्सप्लान्ट गर्ने किन सिस्टम थिएन? बिमारीको लिभर ट्रान्सप्लान्ट गर्ने किन सिस्टम थिएन? अनि लङ्स ट्रान्सप्लान्ट गर्ने सिस्टम किन थिएन? यो प्रश्न गर्छु। अनि 25 वर्षसम्म अस्थायी कर्मचारीलाई स्थायी, यानि एमआर, एडहक अनि है तपाईँको प्रोजेक्टमा, कन्ट्र्याक्टमा काम गर्नेलाई रेगुलर गर्ने किन सिस्टम थिएन? भन्नुहोस् है, यो भन्छु। अनि 25 वर्षसम्म है विद्यार्थी नानीहरूलाई पाइलट पढाउने किन सिस्टम थिएन? डाक्टर बनाउने किन सिस्टम थिएन? खालि त्यति बेला के सिस्टम थियो? आफ्नो गोजी भर्ने सिस्टम थियो, सिस्टम थियो गोजी भर्ने। त्यसैले गर्दा त्यति बेलाको सिस्टममा परेर एमपिसिएस मल्लीको पनि गोजी भर्ने सिस्टम थियो र गोजी भरेको हो। अनि हामीले सिस्टम मात्रै बनाएनौँ, हामीले एसकेएम पार्टीले सिस्टम मात्रै बनाएन, तर एसकेएम पार्टी सरकारमा आएपछि असम्भवलाई सम्भव बनायो। असम्भवलाई, असम्भवलाई, असम्भवलाई सम्भव बनायौँ हामीले। सुन्नुहोस् है, 1992देखि एउटै कुरा गर्थ्यो, लो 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 लो, भण्डारीले नेपालीलाई विदेशीको कलङ्क लगायो, हामीलाई विदेशीको कलङ्क लाग्यो भन्यो। अनि त्यही कुराले 94मा सरकारमा आयो। हेर्नुहोस् है, तर सरकारमा बसिन्जेल नेपालीलाई कसरी यो कलङ्कबाट हटाउनु पर्छ कुरा गरेन। तर हामीले हाम्रो सरकारमा असम्भव थियो, तर 27 दिनमा सिक्किमे नेपालीलाई लागेको विदेशी कलङ्कलाई हामीले हटाइदियौँ। सदा सर्वदाको लागि हटेको छ आज। यो असम्भव थियो, हामीले सम्भव बनायो। अनि पहिला पनि पाक्योङको जनताले अनि सोरेङको जनताले जिल्ला मागेकै हो। जिल्ला बनाउनुपर्छ, हाम्रो पपुलेसन ज्यादा भयो, हामी टाढो जानुपर्छ भन्थ्यो, तर त्यति बेला गर्नु सकेन। अनि जिल्ला दुईटा बनाउनु पनि असम्भव थियो। हामीले सोरेङ सरकार आउने बित्तिकै दुईटा जिल्ला बनाएर असम्भवलाई सम्भव बनायो, पाक्योङ अनि सोरेङ जिल्ला। अनि तपाईँलाई थाहा छ, यत्रोजनालाई अब किन नोकरी दिन्छ भन्थ्यो, तर हामीले असम्भव कुरा थियो, असम्भव थियो, तर 28,000 गरिब नानीहरूलाई, युवा भाइ बहिनीहरूलाई नोकरी दिएर असम्भवलाई सम्भव बनायो। सुन्नुहोस् है, अनि जति पनि काममा लागेका, एमआरमा भएका, एडहकमा भएका या कन्ट्र्याक्टमा भएको, प्रोजेक्टमा भएको, या चाहे आशा वर्कर होस्, चाहे आँगनबाडी वर्कर होस्, सबै सबै यसमा शिक्षक शिक्षिका पनि आउँछ, एसिस्टेन्ट प्रोफेसर पनि आउँछ, अनि प्रोजेक्टमा काम गर्ने पनि आउँछ। उनीहरूलाई यत्रोजनालाई करिब करिब 28,000 भन्दा ज्यादा कर्मचारीलाई एकैचोटि स्थायी गर्नु असम्भव नै थियो, रेगुलर गर्नु असम्भव नै थियो। तर हामीले असम्भवलाई सम्भव गरेर सबै कर्मचारीहरूलाई हामीले स्थायी गर्यौँ अनि रेगुलर गर्यौँ। यो तपाईँहरूलाई थाहा छ। अनि विशेष गरेर आशाका जम्मै दिदीबहिनीहरू यहाँ हुनुहुन्छ है, आशाको केही ढिलो भयो, आँगनबाडी वर्करहरूले है, आँगनबाडी वर्करहरूले अगाडि नै रेगुलर भए, तर आशाको केही ढिलो भयो। त्यो चाहिँ के हो भन्दाखेरि हामी दुविधामा थियौँ।
अब आशालाई रेगुलर गरिहाल्दा कतिजना त रेगुलर हुने बित्तिकै रिटायरमेन्ट। किन जब रेगुलर पोलिसीमा आउनु साथ त 58 वर्षमा रिटायर भइहाल्छ रेगुलर। अनि कतिजनाको उहाँहरूको डिग्री थिएन, आशामा क्लास 8 पास गर्नु पनि कोही क्लास 8 पास गरेको थिएन, आमाहरू हुनुहुन्छ उहाँहरू है। कतिजनाको डकुमेन्ट्सै छैन, सुन्नुहोस् है कुरा पक्का हो, हो कि होइन? डकुमेन्ट्स थिएन उहाँहरूको, किनभने आशा चाहिँ हेर्नु हो भने गभर्मेन्टले होइन पञ्चायतहरूले लगाएको तल्लो लेभलमा लागेको। तर एसकेएम पार्टी सरकारमा आएपछि आशाहरूको आङमा पनि घाम लागेको छ आज। र उहाँहरूलाई अस्ति मैले त्यसै निर्णय लिएन, उहाँहरूलाई बोलाएँ। उहाँको प्रतिनिधि मेन्टोङमा म अनि हेल्थ डिपार्टमेन्टको अफिसर्सहरू, प्रिन्सिपल डाइरेक्टर, डिओपीको सेक्रेटरी सबै बोलाएर हामी निर्णय लियौँ। मैले दुईवटा पक्ष राख्यौँ, दुईवटा पक्ष र त मैले दुईवटा पक्ष राख्यौँ। सुन्नुहोस् है, आज के भन्यो भन्दा तपाईँहरू रेगुलर भयो भने यो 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 कानुन लाग्छ। हेर्नुहोस् है, रेगुलर भएपछि 58 वर्षमा रेगुलर हुन्छ, रिटायर हुन्छ। अनि रेगुलर हुनुको लागि क्लास 8 पास चाहिन्छ, कहिले पास गर्ने अब होइन? अनि फेरि कागजपत्र नहुने रेगुलर हुँदैन। बरु तपाईँहरू यसो त्यो छ। अनि यदि तपाईँहरू अनरेरियम हुनु, अनरेरियममा अहिले जस्तो हो भने।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.